आज एकदम पानी परिरहेको छ। पानी परेको भएर अब मौसम बाहिर निस्किनु पनि उचित छैन। ओहो, एकजना भाइ चिनेकै आयो, उसलाई पानीको बारेमा म सोधिहाल्छु। एकछिन भाइ, कहाँ गएर आएको?
यहीँ पसलसम्म पुगेर
ए, पानी परिरहेको छ, कस्तो लागिरहेछ?
पानी परेर त अब एकदमै दुःख पनि लागिरहेछ। अब पानी परिरहेछ, अब लगातार 2-3 दिनसम्म पानी पर्छ भनेको छ। अब आज 2 दिन भइसक्यो हिजोदेखि परेको पानी, अब भोलिसम्म पर्छ सायद। अहिले ठुलो पानी परिरहेछ, पसल ससल जानलाई पनि यताउति जानलाई पनि एकदमै गाह्रो भइरहेछ, भिजेर लुगासुगा यस्तो भइसक्यो यहाँ।
अब घरमा बसिरहेका मान्छेहरू, ननिस्किरहेको चिसोमा बसिरहेका मान्छेहरूलाई के सल्लाह छ?
अब घरमा बसिरहनेहरूलाई त्यही हो, राम्रोसँग घरमा बस्नु, स्टे सेफ भन्न चाहन्छु। अब यस्तो पानीमा ननिस्केकै राम्रो, सकेसम्म ननिस्किनु होला, टाढा टाढा पनि नजानु होला, किनभने अब यस्तो पानी परिरहेको बेलामा चाहिँ पहिरो आउनेदेखि लिएर हुन्छ नि, अब बाटोहरू चिप्लो हुनसक्छ, कारण चाहिँ विभिन्न दुर्घटना हुनसक्छ भन्न चाहन्छु। अनि अब त्यही हो,
अब अहिले मैले यो भ्लगहरू दिन सकिरहेको छैन होइन, 2-4 दिनको लागि चाहिँ अलिकति यो पानीले गर्दा स्टकै होला जस्तो छ, दिनका दिन दिन सकिरहेको छैन। यसमा भाइलाई मेरो विचार कस्तो लाग्छ?
अब तपाईँको विचार एकदमै राम्रो हो, किनभने कतिपय मान्छेको चाहिँ अब एकदमै बिजी हुन्छ, बिजी हुनुको कारण अब धेरै हुन्छ, किनभने अब सकेसम्म डेली भ्लग भिडियो हालिरहनु पाएको हुँदैन, किनभने अब विभिन्न कारणहरू पनि हुन्छ, अब टाइम दिन पाइरहेको हुँदैन, त्यसको कारण चाहिँ तपाईँको विचार पनि एकदम राम्रो छ, किनभने सकेसम्म अब तपाईँको कन्टेन्टहरू पनि मैले हेरेर हुन्छु, एकदमै राम्रो छ कन्टेन्टहरू पनि शङ्कर लुहार भ्लगको चाहिँ। अनि त्यही भएर चाहिँ अब त्यही हो, राम्रोसँग सबैजनाले चाहिँ मिस्टर शङ्कर लुहार भ्लग चाहिँ हेर्न नछोड्नु होला, किनभने उहाँले चाहिँ एकदमै दुःख गरेर चाहिँ एकदमै राम्रो राम्रो कन्टेन्टहरू हाल्नुहुन्छ आफ्नो फ्यामिलीदेखि लिएर अब हुन्छ नि विभिन्न स्पट गएर चाहिँ त्यहाँको माहौलहरू देखाएर त्यहाँको चाहिँ यस्तो छ अवस्था भनेर चाहिँ बुझाएर चाहिँ मिस्टर शङ्कर लुहार भ्लगले हाल्नुहुन्छ। त्यही भएर हजुर हेर्न नछोड्नु होला भन्न चाहन्छु। अनि अब त्यही हो, मान्छेको अब मान्छे बिजी भएपछि कसको के लाग्छ, अब बिजी भएपछि अब आफ्नो काममा पनि टाइम दिनु पर्यो। अब त्यही हो, त्यति नै भन्न चाहन्छु। अब भ्लग भिडियो चाहिँ हाल्न नछोड्नु होला mister Shankar Luwar vlog, like share comment है।
कोटको खोलो साबिकको खोला हो, अहिले बाढी साडी आएको छैन, नर्मल हल्का बढेको छ। यो खोलो भोलि पर्सि कत्रो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई फेरि बाढी आएको जोडेर देखाउने छु। ल हेर्नुहोस्, खोला हो यो, नर्मल खोला।
अब चाहिँ तपाईँहरू अब हेरिहाल्नु भयो, मैले भनेको कुराहरू सुनिहाल्नु भयो। अब एकचोटि बाहिरको दृश्य हेर्नु, किनभने यसरी पानी परिरहेको छ, बाटोतिर नि हेर्नु। अब यता साइडको पनि दृश्य हेर्नु, किनभने अब टक्क लगाएर हेर्नु सक्नुहुन्छ। यहाँ नि अब पानी परेर चाहिँ अब यो रुखहरूलाई पनि अलि उ भयो, बोटलाई पनि। तर
अहिले पछि फोटो खिच्दै।
अर्को बाटोतर्फको पनि हेरौँ, एक नजर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म एकचोटि बाटोको पनि दृश्य देखाउँछु एक झलक, त्यही भएर लाग्यो है त। यसमा चाहिँ अब मान्छेहरू हिँडिरहेको अवस्था, उता बिचको दृश्य पनि हेर्नु, मान्छेहरू हिँडिरहेको अवस्था।
बच्चा यसरी पानीमा खेलिरहेछ। यो बच्चालाई जाडो पनि नहुने, गर्मी पनि नहुने, यो भाइरल बच्चा हो। के भन्न चाहन्छस् बाबु?
हजुरहरूलाई नि यस्तो पानी परिरहेको छ। तपाईँहरू यो जेनजी आन्दोलनले गर्दा नि यो पानी परेर त्यो घर सर बिग्रेछ। हेर्नु, यो खोला बढी आउँछ जस्तो लाग्यो। यो पुलिसहरूले नि खोला तपाईँहरू ज्याकेट स्याकेट लाउनुहोस्, के के लाउनुहोस्, नभई ज्याकेट नलाइकन भित्र बस्नुहोस् भनिसकेछ। त्यही भएर अनि त्यो पुलिसले त्यो के अरे ज्याकेट नलाए पनि भित्र बस्नु भन्यो होइन, ज्याकेट नलाए पनि भित्र बस्नु भन्यो, अनि ओढेर सुत्नु रे, अनि तातो हुन्छ, अनि पानीमा भिज्यो भने ज्वरो आउँछ अरे पुलिसहरूले भने। त्यही भएर हामी यस्तो ज्याकेट लाउँछौँ, टोपी लाउँछौँ, अनि यस्तो पाइन्ट सुरुवाल लाउँछौँ। अनि त्यही भएर यस्तो पानी परिरहेको छ। हेर्नुहोस्, अब मान्छे पनि हिँडिरहेको छ होइन, गाइस। अनि अब यो पानी परेको भन्न पनि तर जेनजी आन्दोलनले गर्दा नि के के भयो, अनि पानी परेको बेलामा त्यही पनि म त अब यता हेर्नुहोस्, अब त्यहाँनिर पानी परिरहेको, त्यहाँनिर परिरहेको
ल अब के भन्न चाहन्छु मान्छेहरूलाई?
मान्छेहरूलाई म हेर्नुहोस्, तपाईँहरू नि भित्र बस्नु, ज्याकेट नलाइ, ज्याकेट लाए पनि बाहिर, ज्याकेट लाएर बाहिर आउनुहोस्, रेनकोट ज्याकेट लाएर बाहिर आउनुहोस्, नभई ज्याकेट नलाइकन आयो भने ज्वरो आउँछ गाइसहरूलाई भन्छु अनि चाहन्छु म भन्नलाई। अब त्यही हो।
ल।
जे होस्, अब यो पानी परेको कारणले नि यो जाडो मौसम हुन्छ, त्यही भएर यस्तै हो। हेर्नुहोस्, आइस झर्छ। बाई बाई, यही हो हाम्रो यो। ल हस् त, जय नेपाल।
होला, माया गरिदिनु होला। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।